नमस्कार साथीहरू, म तपाईँहरूकै लोकेन गुरुङ। आज तपाईँहरूको सामुने खसीको मासु कसरी पकाउने भन्ने कुरा चाहिँ म देखाउन गइरहेको छु। एकदमै लोकल खसी, अर्ग्यानिक खसी चाहिँ हेल्दी झोल सुप कसरी बनाउने भनेर म तपाईँलाई देखाउन गइरहेको छु। एकचोटि हेरेर साथ दिनुहोला अनि लाइक कमेन्ट गर्नु पनि नबिर्सिनु होला है त साथीहरू। ल त हेर्दै जानु ल छ हामी तपाईँलाई चाहिँ कसरी बनाउने एकदमै हेल्दी, बिना तेल, तेल पनि थोरै अलिकको ओइल हाल्छौँ हामी। यति चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। भाइ एकचोटि टक्क सर जुम यसरी देखाइदिनुहोस् होइन, हाम्रो खसीको मासु कसरी पाक्छ भन्ने कुरा देखाउनलाई चाहिँ म आज तपाईँलाई रेसिपी, एकदमै खतरा रेसिपी सिकाउन गइरहेको छु। मासु हालिसकेपछि एकछिन यसो मजाले चलाउनुपर्छ। चाहिँ हामीले चाहिँ यो पिङ्क सल्ट युज गर्ने गरेको छौँ। टक्क लगाएर यो चाहिँ पिङ्क सल्ट यसरी हाल्नुपर्छ। पिङ्क सल्ट चाहिँ अलिकति राम्रो हो हेल्थको लागि, त्यही भएर हामी पिङ्क सल्ट युज गर्छौँ है, त्यो रेगुलर भन्दा पनि। यसलाई एकछिन चाहिँ टक्क यसरी छोप्नुपर्छ। अलिअलि छोपेपछि त्यो बाफले चाहिँ एकदमै राम्रो गर्ने गर्छ, त्यो सफ्ट गर्ने काम गर्छ। अब टक्कै लगाएर हेर्नुहोस् है, यसरी यस्तो स्टिम भइसकेको हुन्छ। अब यसलाई मरमसला हाल्नुपर्छ एक सेकेन्डमा, त्यहाँदेखि टक्क रेडी हुन्छ खानको लागि। अब आज चाहिँ हामी खसीको मासुसँग टक्क गुन्द्रुकको अचार पनि बनाउने छौँ। हजुरहरूले अब त्यो पनि टक्कै होइन, बेला मौकामै सिकिहाल्नुहोस् कसरी बनाउँछ भनेर। यो चाहिँ गुन्द्रुक होइन, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ गुन्द्रुक, टक्क गुन्द्रुकमा भटमास अनि गुन्द्रुक भटमासको टक्क अचार पनि बनाउँछौँ हामी, त्यो पनि हेर्नु होला है। हेर्दा ठ्याक्कै सुर्ती जस्तो देख्दो रहेछ, तर सुर्ती नै हो, गुन्द्रुक हो। यो पनि ढल्न लागिसक्यो, यसमा मरमसला हाल्न बाँकी छ। अब मरमसला हाल्नलाई थोरै चलाउनु पर्छ होला जहाँसम्म लाग्छ। अब हेरौँ के भइरहेछ। करिब करिब रेडी भइसक्यो। अब यसलाई चाहिँ टक्क अदुवा लसुनको पेस्ट टक्क हाल्यो अनि यसलाई चाहिँ 10 मिनट जति टक्क छोपे पछाडि अनि टक्क खानाले रेडी हुन्छ गाइजहरू। टक्क हेर्नु है त, चलाउँदै मजाले बिस्तारै राम्रोसँग चलाउनु हुन्छ। मासु करिब करिब रेडी भयो। बेसार अनि धुलो खुर्सानी अलिकति पनि हाल्नुपर्छ। यसले चाहिँ कलर एकदमै राम्रो बनाउने गर्छ भने अर्को जिरा चाहिँ हामीले थोरै मात्र जिरा हाल्ने गर्छ। ओके साथीहरू, फाइनली हाम्रो खसीको मासु रेडी भयो। अचार पनि टक्क लगाएर रेडी भयो। हाम्रो खाना अब रेडी भइसक्यो। ल है त गाइसहरू, अब हाम्रो आज मुकबाङको कार्यक्रम छ, तपाईँहरू पनि हेरेर खानु होला, कति मिठो छ छैन टक्क हामीलाई कमेन्ट गरिहाल्नु होला। हाम्रो खानेकुराको अब सुरु हुन लागिसक्यो। हाम्रो कार्यक्रममा भाग लिने दर्शकहरू भनेको यहाँ छ, यता बुवा हुनुहुन्छ, अनि यता मनिष भाइ भयो, हाम्रो क्षितिज भाइ पनि आउँदै हुनुहुन्छ होइन।
सबै कुरा रेडी भइसक्यो। खसीको मासु खाने बेला भइसक्यो। यहाँ मुकबाङ गर्न लागेको छु कि मुकबाङ खा गर्नुपर्छ सबैजना। ल, डल्ले पनि सुरु भइसक्यो। डल्लेको खेती।
कुखुराको चाम्रो न चाम्रो हुँदो रहेछ क्या बुवा।
यो टक्क लागेर यस्तै खानुपर्छ। बुवा ल एउटा खानुहोस्।
रस खाने होइन, यहाँ सबभन्दा
हाम्रो गुन्द्रुकको भयो, गुन्द्रुक। ल तिमीहरूलाई गुन्द्रुक दाल। यो मुकबाङ हो के भाइ? के सुरु गरेँ त साथीहरू। मुकबाङमा बोल्न मिल्दैन।
यहीँको छ र त्यो ठाउँ।
मुकबाङ भन्ने त्यहाँ
यहाँको हो कि उता नेपालको छ होला?
के मुकबाङ भन्ने खाना खाने भिडियोलाई मुकबाङ भन्छ क्या
ए ए
खाना खाँदो रहेछ नेपालमा, त्यसलाई मुकबाङ भन्दो रहेछ।
होइन?
के थाहा त अब अङ्कललाई।
खाना खाएर भिडियो बनाउनेलाई मुकबाङ भन्छ।
ल सुरु।
ए
चेयर्स।
कडा देखेछ त।
देखिरहेको छु नि होइन, यहाँ कलाकार मान्छे देख्नुपर्छ अरू।
होइन, छ मेरो। मैले साग पानी रेडी गरेर राखेको थिएँ।
खुर्सानी खाना हो,
मैले मेरो त छ खुर्सानी पनि ठुलो चाहिँ परेछ मलाई त। मैले त अर्को चाहिँ पाकेको अचारको चाहिँ निकालेर
त्यो खुर्सानी नखाएको।
यो पिरो छ। पहिलाको जस्तो झाँस चाहिँ हराउँदो रहेछ क्या त्यसबाट अखबारेको नाकमा लाग्छ नि।
कहाँ हुन्छ त त्यो ऊ जस्तो त तरकारीमा हाल्दा ठिक हुन्छ क्या।
त्यहीँ मेरो 900 भइसक्यो। मान्छे भने 100 जति साथीहरू छ त
दाइलाई हो के देखाउनु पर्ने दाइ, सेलिब्रेटी हो नि दाइ त, फेरि थाहा छैन टिकटकर।
स्वादिलो त स्वादिलै छ क्या मासु।
यो
चाम्रो मात्रै चाम्रो मात्रै हो, स्वादिलो छ हौ।
देखिसक्यो हौ। उसो भए 100-200 छ त्यहाँ।
दादाहरू त के भन्छ भन्दैन होला नि।
त्यहाँ फुपूले नि खुर्पा सुर्पा बोकेर आउनु भएको थियो, केही नगर्दो रहेछ।
केही गर्दैन,
हो।
हतियार त
पाउँछ
बन्चरो ल्याउँदा भयो नि त्यसो भने।
बन्चरो त यही पाउँछ त। भन्ला नि।
म त देखेको छैन यार।
तरकारी मिठो हुने हो त।
क्यामेरा थोरै यसरी गरिदिनुहोस् त क्यामराम्यान। हाम्रो एकजना नयाँ भाइ थप्नु भएको छ, देख्छ होला।
त्यही कोठामा मङमङ गएको थियो, निक्ले पनि छोड्यो यार।
बास्नाले हरायो।
बास्ना कारणले डल्ले टन्नै खानुपर्छ है साथीहरू। डल्ले टक्कै सम्पर्क गरिहाल्नु। यो युट्युबर नयाँ भए पनि यहाँ खतरा, यहाँ सबै कुरा पाइन्छ।
एक वर्ष अगाडिको डल्ले।
यो एक वर्षको हो।
एक वर्ष हुन हुन लाग्यो तर भएको छैन नि तिहार छेउमा।
ब्याटी त
म पनि अलिअलि खान्छु।
अलि नै तिमी धेरै खान्छ त, ममको त दुइटै हाल्थेँ।
त्यही त हालिदिन्थेँ मैले।
म त्यहाँ कलाकार मान्छे जोडिहाल्छु नि। यस्तो बेलामा भात टन्न खबर खाने भयो, खबर खाऊ।
ऊ त्यो दाल त्यो हटाउन गुन्द्रुक।
सक्यो चेस बिहान बिहानै।
बिहान बिहानै बियर धेरै मिस गरिरहेको छ आज भनेर बसिरहेको छु। यो हाम्रो कार्यक्रम छ, पछाडि गर्नुपर्छ।
बुवालाई चाहिँ बिचरा मासु चाम्रो भयो क्या।
होइन, सिक्दैछ
दिदी मलाई एउटा पकुवा हालिदिनु त, एउटा मात्र।
आफै खाने सिध्याउनुपर्छ।
डक्टर अब मुकबाङमा यहाँ आफ्नो हात आफैले खाने हो मुकबाङमा।
कटनिस लिएर आउनु होला भन्दै थियो। क्षितिज दाइलाई भन्नु होला, मलाई पठाइदिनुहुन्छ।
ऊ त्यो तल ऊ खोलेर अनि अलिकति तल झार्ने हो नि त।
तिमी नै सक्यो होइन र तिम्रो?
यसलाई चाहिँ ग्रेभी बनाएर एक सिटी लगाइदिनु पर्ने रहेछ क्या कुकरमा। ग्रेभा।
हेर्नु न फेरि कहाँबाट नाम
गिरिराज त मिठो जात हो, धेरै महँगो जात हो।
कसरी थाहा भयो तिमीलाई गिरिराज भनेर चाहिँ यहाँ? हँ?
दाइले लिएर आएको अनि पसलेले।
रातो। भाइ चाहिँ यही है गाइसहरू, यो भाइलाई हेरेर पनि माया लागेर यसो लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है। यो भाइले चाहिँ टन्नै मजाले बिस्तारै खानुभयो।